सर नमस्कार।
हजुर नमस्कार।
धेरै दिनपछि माइती घरमा आउँदै हुनुहुन्छ।
हजुर, अब यस्तै आफ्नो पारिवारिक व्यवहारिक समय पनि दिनु पर्यो। सामाजिक त्रुटिहरू धेरै छन्, सामाजिक मुद्दाहरू चाहिँ त्यसै पनि विचलित अवस्थामा छन् होइन। त्यसको लागि पनि एउटा अब जेनजी अभियन्ता भइसकेपछि यसरी लागिसकेपछि भारत देशपछि चाहिँ निरन्तर रूपमा लागिसकेपछि बोल्नुपर्छ हामीले भन्ने बुझाइरह्यो र त्यही भएर आज आयो।
त्यही त, अब तपाईँ अब एउटा जेनजीको एउटा अभियन्ता हुनुहुन्छ, जेनजी लिडर जस्तै हुनुहुन्छ होइन। अनि पछिल्लो समयमा हेर्नुहोस् त देशमा के भइरहेछ, यो पुरा दङ्गा चलिरहेको छ तराईमा, हेर्नुहोस् त।
हजुर, यो अलिकति हामीले पहिला पनि भनेका थियौँ है, यो हजुरको जब यो कलर रिभोल्युसनमा चाहिँ हामी जस्तो युथहरूलाई प्रयोग गरियो, प्रयोग त पक्कै पनि हामी भयौँ, तर प्रयोग हुने बेला पनि हाम्रो चाहिँ एउटा एकदमै प्युरिटी खालका मुद्दाहरू थिए, जुन चाहिँ राष्ट्रिय राजनीतिक संरचनासँग चाहिँ त्यसलाई चाहिँ ध्वस्त पार्ने चाहिँ हाम्रो अभियान थियो। ध्वस्त पार्ने भनेको डिस्ट्रक्सन रूपमा होइन कि चेतनाको रूपमा। त्यो चेतनाकै रूपमा चाहिँ हामीले यी धार्मिक द्वन्द्व, जातीय द्वन्द्वहरूलाई पनि अन्त्य गरेर एउटा नयाँ सामाजिक प्रणालीको अभ्यास गर्नुपर्छ भनेर बारम्बार भनेका हौँ।
हो
विविध मिडिया कभरेज, राजनीतिक बहस केन्द्रको मिडिया हुनुपर्ने ठाउँमा हाम्रा ती आवाजहरू पुग्न सकेनन्। सायद हाम्रै आफ्नै कमजोरी थियो होला र अहिले अब यस्तो विध्वंस मचिरहेको छ। र हो, हाम्रो ओमकार छातामुनि रहनुभएका अधिकांश हाम्रा दाईहरू होइन, जसले चाहिँ आफूलाई चाहिँ एउटा सनातनी मार्गमा त्यो आध्यात्मको डोरीसँग चाहिँ निरन्तर रूपमा लागिरहनु भएको थियो, उहाँहरूलाई क्षति पुगेको छ।
हो
तर यसो भनिरहँदा अहिलेका बहसहरूमा उत्तेजित कुराहरू चाहिँ हामीले सम्प्रेषण गर्नतिर लाग्नुहुन्न।
हो।
एक त हामी पीडामा छौँ, एक त हामी द्वन्द्वमा छौँ, जुन एउटा समुदाय समुदाय बिच एउटा द्वन्द्व भइरहेको छ, त्यसलाई रोक्नको लागि चाहिँ हामीले ती वेद उपनिषद होइन, बाइबल कुरानमा लेखिएका ती अभिलेखहरूको चाहिँ राम्रो व्याख्यात्मक व्याख्या गरेर त्यो उग्र भएको चेतनालाई सन्तुलन गर्नतिर लानुपर्छ। किनकि सबैजनाले त्यसलाई चाहिँ पढेको भन्ने हुँदैन होइन। जसले चाहिँ त्यसलाई ग्रहण गरिसक्नु भएको छ त्यसले चाहिँ मानव हितको बिन्दु चाहिँ के थियो त त्यहाँ, त्यसको त्यो अभिलेखमा ती आदर्श धार्मिक ग्रन्थका आदर्शमा चाहिँ मानव हितका बारेमा के थियो त होइन, मानवीय एकताको बारेमा के थियो त, मानवीय विकासक्रमको गतिलाई लान त्यो धर्मले चाहिँ कस्तो खालको मुख्य भूमिका खेलेको थियो त आजसम्म भनेर चाहिँ बहस चलाउनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
ल हेर्नुहोस्, पछिल्लो समयमा जसरी तपाईँले बुझ्नु भएको छ त्यसरी समाजले बुझ्न सकेन कि अब गर्ने के भन्नुहोस्।
होइन, यो चाहिँ हिजोको ग्रस्त सामाजिक संरचना हेर्नुहोस्, एउटा विभिन्न सोसो पोलिटिकल चेन्जेसहरू आउँदाखेरि विविध जागरणहरू भए, तर त्यो जागरण पनि प्लस माइनसको सन्तुलनमा हुनुपर्थ्यो। प्लस माइनसको सन्तुलनले गर्दा एउटा चिम बल्थ्यो भन्ने त्यो थ्योरीको चाहिँ हुनुपर्थ्यो। तर यहाँनिर चाहिँ सीमित राजनीतिक रोटी सेक्नेहरूले चाहिँ त्यसलाई चाहिँ अब हत्या हिंसाबाट होइन, रगतको खाडलमा चाहिँ टेकेर चाहिँ उहाँहरू अगाडि बढ्ने एउटा।
हेर्नुहोस् त, जातीय द्वन्द्व फैलिने सम्भावना भएन,
हजुर एकदमै हेर्नुहोस्, एकदम म चाहिँ अब के भन्न चाहन्छु भने सबै बुद्धिजीवी वर्ग होइन, आदरणीय जति पनि धर्मगुरुहरू हुनुहुन्छ, हजुर यो चाहिँ अब अन्तिम शस्त्र भएर चाहिँ नेपालमा प्रवेश गर्दैछ।
धार्मिक युद्ध होला भन्ने डर भयो कि यहाँ।
यसलाई रोक्नु र सामाजिक सद्भाव बढाउनु भनेको चाहिँ आज तपाईँ हाम्रो कर्तव्य पनि हो। होला म त्यो सुनसरीमा नहोला, तर म माइती घरमा छु भने पनि मैले उत्तेजित खालका भनाइहरू राखेर एउटा समुदायलाई मात्र सीमित ठेस पुग्ने होइन, एउटा समुदायलाई मात्र उत्तेजित बनाउने खालको कुराहरू अहिले नगरौँ। हामी भोलि धार्मिक सापेक्षतामा जानु छ भने पनि सबैको चेतना लेभलबाट होइन, सहमति, भद्र सहमतिमा आएर हामी जान सक्छौँ होइन।
हो।
अहिलेको लागि हामीले चाहिँ धेरै उत्तेजित नभइकन हरेक हाम्रा ग्रन्थहरूमा लेखिएका, हरेक हाम्रा सनातनी पुस्तकहरूमा हाम्रा ती वेद उपनिषदमा के के लेखिएका छन् त त्यसका राम्रोसँग चाहिँ व्याख्या विश्लेषण गरौँ। र राजनीतिक बहसको यो मिडियामा जति पनि बहस हुन्छ, विशेष गरी अब हाम्रा ठुला ठुला मिडियाकर्मीहरू राजेन्द्र बानिया यावत यावत जनाहरूले चाहिँ प्लिज अहिलेको कन्डिसनमा भनेको चाहिँ तपाईँको त्यो हटसिटबाट चाहिँ यसलाई सन्तुलनमा लिएर आउने, तपाईँको कार्यक्रम त देशव्यापी रूपमा मानिसहरूले हेर्छन्, यसलाई सन्तुलनमा लिएर आउने कार्यक्रमहरू चाहिँ चलाउनु तपाईँ हाम्रो चाहिँ उत्तरदायित्व हो। र अहिले चाहिँ जुन जेनेरेसन सिफ्टिङ भएको छ राजनीतिमा, जुन एउटा राजनीतिक इङ्गेजमेन्टमा चाहिँ जेनेरेसन सिफ्ट भइसकेको अवस्था छ, पछि आउने हाम्रो पुस्तालाई चाहिँ एउटा अधिकारको नाममा चाहिँ हामी सडकमा आएर लडाइँ झगडा गर्नुपर्छ, राज्यमा चाहिँ राष्ट्रसेवक रहेका हाम्रा प्रहरी दाजुभाइहरूसँग जुझ्नुपर्छ। यस्तो यस्तो अभ्यासहरू हामीले गराउने होइन। अधिकार एउटा रचनात्मक तपाईँको चाहिँ विरोधबाट, सन्तुलित तर्कबाट पनि नीतिगत समाधान दिने खालको विरोध गर्न सकिन्छ हो। यस्तै खालको चाहिँ चेतनाको चाहिँ अहिले कमी भएको जस्तो महसुस लाग्छ। मानिसहरूलाई हामीले सर्टिफाइड बनाउनतिर चाहिँ लग्यौँ, शिक्षा शैक्षिक सत्रबाट चाहिँ हामीले विभिन्न सर्टिफिकेट त दियौँ, तर के हो त मानव धर्म भनेर चाहिँ हामीले पढाउन सकेनौँ। त्यसैले आम मिडियाकर्मी, ठुला ठुला मिडिया बहसहरूमा चाहिँ अबको यो केही समय एक महिनासम्म चाहिँ यस्ता कुराहरूको बहस चलाइदिनुहोस्। सम्पूर्ण हाम्रा जेनजी अगुवा लिडरहरूले पनि यसलाई सन्तुलित तर्क दिएर शान्त बनाउनतिर चाहिँ हिँडिदिनु होला होइन। हो, हामीले गर्न सक्ने छैन। यस्ता विभिन्न दैत्य स्वभाव भएका राजनीतिज्ञहरू चाहिँ यो समाजमा एक्जिट गर्छन्, तर त्यसो भनिरहँदा उनीहरूलाई पनि अब छेद हानेर अहिले उनीहरूलाई इन्फ्लुएन्स गर्ने, उनीहरूलाई फलो गर्नेहरू चाहिँ सडकमा आएर उत्तेजित हुने भइदिए। त्यही कारणले त्यो दुइटैलाई ब्यालेन्स मिलाउन चाहिँ प्लिज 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 मेरो विनम्र अनुरोध छ होइन, सबैजना एकछिन सन्तुलन हुनुपर्ने अवस्था आएको छ। सायद यही नै हो हाम्रो कर्तव्य
हुन त पहिलो पटक बालेन्द्र शाहज्यू जुन हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, हिजो भर्खरै आएर उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, जुन प्रमुख उद्देश्य भनेकै त्यही तराईकै जुन द्वन्द्व छ, जुन सुनसरीमा घटिरहेको छ, त्यसलाई शान्त पार्ने उद्देश्य हो उहाँको। अनि उहाँले यो कार्यलाई चाहिँ कहिलेसम्ममा चाहिँ उहाँले यो समाधान गर्न सक्नुहुन्छ होला?
हो। अब यो बालेन्द्र शाह प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको सन्दर्भमा चाहिँ केही दिन ढिलो भयो। यो जुन घटना अलिकति चर्किसकेपछि, एउटा सामान्य आगो लागिसकेपछि एउटा गर्नुपर्ने सम्बोधन थियो, त्यो केही पछि आए पनि अवश्य पनि ठिकै समयमा आयो भनेर नै बुझ्छु म। तर ठिकै समयमा आयो भने पनि अहिले मुख्य जिम्मेवारी सरकारको मात्र छैन, हामी नागरिकको पनि विविध जिम्मेवारी हुन्छ। हामीले सरकार र सरकारी संरचना संयन्त्रहरूलाई दोष दिइरहँदा पनि हामी नागरिकबाट चाहिँ हाम्रो नागरिक विधानमा चाहिँ नागरिकले अधिकार मागिरहँदा नागरिक विधान चाहिँ के हो त? नागरिकले चाहिँ त्यो अधिकार माग्नुभन्दा अगाडि नागरिक नागरिक जस्तो हुनुपर्ने त्यो विधान चाहिँ के हो त? त्यसमा टेकेर चाहिँ बहस गर्नुपर्छ। हो होला सरकारका त्रुटिहरू विभिन्न छन्, तर अहिलेको सिनेरियो, अहिलेको चाहिँ यो सिनेरियो के हो भन्नुहुन्छ भने अहिले भनेको मानिसहरू आवेगमा छन्। हेर्नुहोस्, विशेष म आफै पनि एउटा सनातनी धर्मावलम्बी हुँ, हिन्दू हुँ होइन। त्यही अब तपाईँको तुलेसा मोठ पूजा गरेर, साँझ बत्ती बालेर, विभिन्न हाम्रा अब शिवलाई, गणेशलाई पुजिएर अहिले पनि हुर्किएको हुँ भने अब यो धर्मले चाहिँ के हो त? धर्मले चाहिँ
होइन, तपाईँले यति राम्रो कुरा गरिरहनु भएको छ, म हिन्दू धर्मावलम्बी हुँ, हिन्दूको पूजा गर्छु, हिन्दू धर्म मान्छु भन्नुहुन्छ है। यही कुरा सामाजिक सञ्जालमा तपाईँ जस्ता युवाहरूले जुन त्यहाँ घटना घटेछ, मुस्लिमहरूलाई त अब हटाउनुपर्छ, देशबाट निकाला गर्नुपर्छ जस्ता कुराहरू तपाईँको नराम्रो नराम्रो शब्दहरूबाट भन्दै हुनुहुन्छ के?
हजुर हो, यो यस्ता चिजहरू भनेको चाहिँ थप हामीले चाहिँ नागरिक अनुसन्धान गर्नुपर्ने हुन्छ होइन। भोलि अहिलेको यो तत्काल तात्तातोमा सबै समाधान खोज्न सकिँदैन। अहिले सन्तुलित रूपमा चाहिँ एउटा समाजलाई मिलाएर राख्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो हो, त्यहाँनिर भएका गाउँपालिकाभित्र भएका वडामा एउटा कम्युनिटीको चाहिँ वसस्त्र कायम छ, त्यहाँनिर परेको छ। यो हो, यो विगत लामो समयदेखि जसको वसस्त्र बेसी थियो त्यहाँनिर एउटा कम्युनिटी चाहिँ पछाडि परेकै थियो। दिनदिनै सधैँ जस्तो एउटा हाम्रो चाहिँ नि सांस्कृतिक माहौल कार्यक्रममा चाहिँ उहाँहरूले सधैँ आउनु भएको थियो। हो, त्यो शीतयुद्ध नै एउटा विस्फोटकको रूपमा लिएको हो अवश्य पनि। तर अहिलेको घटनामा चाहिँ समय सापेक्षित कुरा गरौँ, समय सापेक्षित बहसहरू चलाउँ। अहिले एल्गोरिदम एङ्गरले, रोहित मल्ल दाईको चाहिँ त्यो एउटा शब्द सापटी लिनुपर्दा एल्गोरिदम एङ्गरले गर्दा तपाईँ र हाम्रो पर्सपेक्टिभ सेभ गरेको अवस्था छ। मानिसहरूले यसमै चाहिँ यसलाई केन्द्र बनाएर चाहिँ राजनीति गरिरहेका छन्। तर जबकि हामीले भाद्र 23मा राजनीतिक गेम अफ थ्योरी नै चेन्ज गर्न आएका होइनौँ र अनि त्यो लेगेसीबाट हिँडेको अभियन्ताहरूले के अहिले समाजमा उत्तेजित भाव फैलाउन सुहाउँछ र? पक्कै पनि सुहाउँदैन होला। सबैजनाले चाहिँ अहिले जिम्मेवार बन्ने बेला आएको छ, सामाजिक सद्भाव बाँड्ने बेला आएको छ। सामाजिक सद्भाव बाँड्ने बेलामा त्यो भाइचारा, त्यो नेपालीपन जुन एउटा हामी जेनेटिकपन छ नि, त्यो हाम्रो बहादुरी पनि छ। हामी आवेगमा आएर चाहिँ नि फिरङ्गीहरूका गर्दन रेट्न पनि सक्छौँ भने बुद्ध जस्तो शान्त भएर पनि त बाँच्न सक्छौँ नि त। अहिले चाहिँ हामीले बुद्धको मार्ग अपनाउने बेला आएको छ सायद होइन। सबैजनालाई बिन्ती नमस्कार छ। मिडिया बहसहरूमा प्लिज यस्ता तार्किक सन्तुलनको चाहिँ एउटा बहसहरू चलाइदिनु, सन्तुलित तर्कहरू चाहिँ चलाइदिनु होला। अग्रजहरूलाई, विद्वानहरूलाई म यही भन्न चाहन्छु, यति हो।
अन्तिममा तपाईँले एउटा प्रश्न सोध्न चाहे, अन्तिममा तपाईँले सरकार, जनताहरू सबैलाई के भन्न चाहनुहुन्छ यो घटना सम्बन्धी?
यो घटना सम्बन्धीमा त म आफैलाई पहिला भन्न चाहन्छु। मलाई चाहिँ हरेक आउने मिडिया कन्टेन्टबाट चाहिँ त्यो उनीहरूले खेलिरहेको त्यो हाइज्याक प्रोभोकेसन मेथडमा चाहिँ मलाई सक्रिय नबनाओस्। मलाई मेरो आफ्नै आत्मसमीक्षाबाट के हो प्युरिटी भाव भनेर चाहिँ मलाई चाहिँ त्यसमै राखोस् विशेष मलाई। र अर्को नागरिकको सन्दर्भमा भनेको हेर्नुहोस्, हामीले सुरक्षा संयन्त्रलाई गाली दिन्छौँ, हामीले सरकारी संरचनालाई गाली दिन्छौँ, तर हामी नागरिकले चाहिँ हामीले हाम्रो कर्तव्य चाहिँ यो है भनेर बुझ्ने कहिले? हेर्नु, सायद यो बेलैमा हो, यो घडीमै हो। हामी नागरिक र विश्वलाई चाहिँ हामी गुरु राष्ट्र भन्दै हिँडिरहेछौँ, त्यही सनातनी मार्गबाट चाहिँ हामी गुरु राष्ट्र भन्दै हिँडिरहेछौँ भने हामीले त्यो गुरुत्व हामी भित्र छ, हाम्रो चेतनामा छ, हाम्रो बाणीमा छ भनेर देखाउने समय आएको छ।
त्यसैले चाहिँ नि जति पनि बहुसङ्ख्यक हाम्रो हिन्दू समुदाय हुनुहुन्छ, अहिले भनेको चाहिँ माथिका लिडरहरूलाई हामीले उनीहरूका विचारलाई तोड्न नसके पनि उनीहरूलाई फलो गर्ने जति पनि हुनुहुन्छ अरू अन्य समुदायका व्यक्तित्वहरू, नागरिकहरू, उहाँहरूलाई चाहिँ सनातनी सभ्यताले चाहिँ यस्तो बताउँछ है, मानव रक्षाको हितको लागि गर्छ है काम, डिस्ट्रक्सनको लागि होइन। यसले चाहिँ मानवलाई चाहिँ शान्त रूपमा एउटा सन्तुलित समाजबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ बाटो देखाउँछ, मार्गदर्शन गर्छ है भनेर बुझाउने बेला आएको छ। त्यसैले म यति भन्न चाहन्छु कि हो, हाम्रा कयौँ योद्धाहरू त्यहाँ मारिनुभयो, कतिलाई घाइते गराइयो होला, गोली अन्धकारमा चल्यो भन्ने छ, गोली चढाउने षड्यन्त्रकारीहरू पनि भोलि पर्दाफास गरौँला। तर अहिले हामी अलिकति सन्तुलनमा रहौँ होइन, हामी अलिकति शान्त बनाउँ, एकछिन आफैलाई आत्मसमीक्षा गरौँ, मेरो कर्तव्य यतिखेर के हो। सायद तपाईँले त्यो जति बेला त्यो कर्तव्य तपाईँलाई अनुभूति हुन्छ, आफ्नो कर्तव्य चाहिँ यो रहेछ भनेर, तपाईँ अवश्य पनि त्यो शान्त स्वभावमा आउनुहुन्छ।
स्पष्ट रूपमा के सन्देश दिन चाहनुहुन्छ?
म सरकारलाई के भन्न चाहन्छु भने सरकारले जसरी अहिले वार्ताहरू गरिरहेछ, सर्वदलीय वार्ता, वडा वडा कम्युनिटीमा पनि सर्वदलीय बहसहरू गरिरहेछ भनेपछि सरकारलाई म यति भन्न चाहन्छु, सरकारले पनि आफ्नो सूचना तथा प्रणालीलाई चाहिँ अलिकति सुदृढ गरेर सूचना चाहिँ यस्तरी व्याप्त रूपमा दियोस् कि होइन, विभिन्न धर्मावलम्बी गुरुहरूलाई एकसाथमा उभ्याएर, एउटै मोर्चामा उभ्याएर चाहिँ यसलाई चाहिँ सन्तुलन लिएर आउने भूमिका चाहिँ खेलोस्। हेर्नुहोस्, अहिले चाहिँ यता मरिरहे पनि यता घाइते भए पनि नेपाली नै भइरहेको छ होइन, मिलेर म बसेको समाज विभाजनमा भइरहेको छ। अहिलेको पक्ष भनेको हामीलाई सामाजिक एकताको हो, सामाजिक सद्भावको हो र समग्र सबैको समुदायको स्वामित्वहरू चाहिँ एकअर्कालाई ग्रहण गरेर चाहिँ भावनात्मक एकतामा लिएर आउने चाहिँ हामीले चाहिँ त्यो खालको चाहिँ वैचारिक विमर्शहरू पनि चलाउनुपर्छ। र अवश्य पनि सरकारलाई अरू त के भन्नु होइन, सधैँ अब सरकारलाई पनि किन दोष दिने।
भन्नाले पछिल्लो समय जुन सरकारले काम गरिरहेछ नि, त्यो हजुरलाई राम्रो लागिरहेछ?
हजुर, राम्रा नराम्रा परिणाम आइसकेपछि बल्ल भन्न सकिन्छ। परिणाममुखी कार्य होस् यो, राम्रा नराम्रा अहिले बैठक आह्वान गर्दाखेरि चाहिँ नि हजुर सकारात्मक कुरा भइरहेछ।
जे सकारात्मक कुरा भइरहेछ होइन?
बस सबै मेरा अब तराईवासी दाजुभाइहरू होइन, जति पनि हुनुहुन्छ, यति मात्र भन्न चाहन्छु हो, हाम्रो ओमकार छाताभित्र रहनुभएको हाम्रो समुदायप्रति लक्षित गरेर विभिन्न माध्यमबाट वार भएकै छ, तर अहिले हामीले प्रतिकार चेतनाको रूपबाट गर्नुपर्नेछ। हामीले चाहिँ नि बल प्रयोग, ढुङ्गा मुढा, हिंसात्मक द्वन्द्वात्मक चेतबाट नभइकन हाम्रै वेद उपनिषदमा भनेको ती आदर्शका ज्ञानहरू चाहिँ ग्रहण गरेर चाहिँ गर्नुपर्ने बेला आएको छ। तब मात्र हामीले चाहिँ नि विश्वलाई पनि सनातनी मार्ग भनेको के हो भनेर चिनाउन सक्छौँ। हरेक धर्मावलम्बी गुरुहरू हाम्रा यहाँ पशुपतिमा रहनुभएका पुजारीदेखि लिएर अन्यथा सबैजनालाई विनम्र विनम्र के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू हिजो व्यक्तिगत सम्पत्ति आर्जन गर्नमा धर्मगुरु बन्न जानुभयो होला, तर यो बखतमा तपाईँले आजसम्म जीवनमा पढ्नुभएका ती सबै किसिमका आदर्शका किताबहरूको ज्ञान चाहिँ यो अहिलेको नेपाली समाजलाई दिनतिर लाग्नुहोस्। र मिडिया पर्सनका जति पनि एङ्करहरू हुनुहुन्छ, तपाईँहरूले पनि अहिले भनेको द्वन्द्वात्मक खालको भ्युजको लागि, द्वन्द्वात्मक खालको कन्टेन्टको लागि मात्र चाहिँ त्यो बहस नचलाइदिनु होला प्लिज। अहिले एल्गोरिदमिक एङ्गरले गर्दा मानिसको मनस्पटलमा चाहिँ असन्तुलन भइरहेको छ, यसलाई चाहिँ ख्याल गरेर चाहिँ अगाडि बढौँ। म पनि आफ्नो नागरिक कर्तव्य अहिलेको लागि फिलहालको लागि तपाईँको चाहिँ पुरा गर्न लाग्छु, नागरिक विधानमा हिँड्छु, तपाईँहरू पनि हिँड्नुहोस्। यही हो, सामाजिक सद्भाव बाँडौँ, एक अर्का समुदायको सहअस्तित्व चाहिँ स्वीकारौँ र पछि षड्यन्त्रकारीहरूलाई चाहिँ बिस्तारै कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले ढुङ्गा छहराबाट आउँछ नि बाढीमा, अहिले झरीको बेलामा चाहिँ माथि पहाडको खोल्चा हुन्छ नि, एउटा जाली राखिदिनुहोस् त सानो, त्यहाँनिर त आफै फिल्टर हुन्छ क्या, ठुल्ठुलो ढुङ्गाहरू अड्किन्छ नि। हो, अहिले चाहिँ हामीले त्यो चेतनाको जाली चाहिँ हामीले समाजमा राख्नुपर्ने बेला छ। सबैजनालाई विनम्र अनुरोध यति नै भन्न चाहन्छु। म आफू आफ्नो नागरिक कर्तव्य पुरा गर्न आगिरहेको छु, तपाईँहरूले पनि गरिदिनु होला। हस् त, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
हस्।